अहिले पत्रकार रवि लामिछाने उतै हिरासतमा राखिया छ चितवनमा।
नेपाल एकदम सुन्दर छ, शान्त छ, विशाल छ र विशाल देशमा सबैको मन विशाल होस्, सबैको शान्त होस्, सबैजना हाँसी खुसी रमाउन पाऊँ। बाध्यताले होइन, कोही डिग्री पास गरेको, ब्याचलर पास गरेको मान्छे झोला बोकेर बुढा बाबुआमालाई घरमा राखेर आँसु पुछ्दै विदेशतिर जाने अवस्था छ। यो चाहिँ छिट्टै होइन, हाम्रो चाहिँ देशमै केही रोजगार गर्ने, देशमै केही आफूले चाहिँ आय अर्जन गर्ने, देशमै आफ्नो परिवारसँग बसेर, साना बच्चा बच्चीसँग बसेर, स्वास्नीसँग बसेर, तपाईँको आफन्तसँग बसेर रमाउने दिन आओस्।
गनगन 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 नथार हजुर है, नथार नथार। म चाउरो, तपाईँहरूकै चाउरो हेर्नुहोस् है, चाउरो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। यसलाई हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् है हजुर। अनि छेउमै आएको घन्टी हुन्छ नि, घन्टी, त्यसलाई पाङ पारिदिनुहोस् है हजुर। अनि तपाईँ हाम्रो भेट हुँदैन त हजुर, रमाइला रमाइला भिडियो आउँछन् है हजुर। गन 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 आफू त बुढो मान्छे हजुर, नथार है हजुर, नथार नथार। मेरो नाम चाउरो हेर्नुहोस्। आज म अलिकति बोल्दैछु है हजुर, यो भिडियो पछाडिसम्म हेर्नुहोला। गन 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 कविताको शीर्षक चितवन है। विकासवादी राजा महेन्द्रलाई फसाइयो चितवनमा। जननेता मदन भण्डारीलाई चप्ल्याङ्ग त्रिशुलीमा खसाइयो चितवनमा। सामाजिक अभियन्ता, समाजको लागि काम गरिरहेका, धेरै ठाउँमा सुन्दर बस्ती बनाएका हास्य जोडी धुर्मु सुन्तलीलाई थचक्क बसाइयो चितवनमा। अहिले पत्रकार रवि लामिछाने उतै हिरासतमा राखिया छ चितवनमा। गनगन गनगन आफू त बुढो मान्छे हेर्नु, जे देख्यो त्यही भन्ने हजुर। दोषीलाई कारवाही होस् हजुर, निर्दोषलाई चाहिँ रिहाई होस् हजुर है। हस् हस् हजुर हस्।
नमस्कार, तपाईँलाई पनि स्वागत छ, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
देशमा 12:30 बजिरहेको छ आजभोलि, कस्तो लाग्छ देशको अवस्था देख्दा?
12:30 होइन, अहिले त 2 बज्यो क्या। ठिकै छ, देशको अवस्था राम्रै छ। ए यसकै बारेमा एउटा गीत गाइदिन्छु अलि, तपाईँले जोडिहाल्नुभयो। आइदेऊ बुद्ध अहम गर्नु न, ए आइदेऊ बुद्ध बुद्धको भेषैमा के भइरहेछ हाम्रो नेपाली देशैमा गालबन्दी। अब कलाकार हो, अलिअलि गाउनु ठ्याल टुप्पा आउँछ यति।
सङ्गीतको अवस्था कस्तो छ अहिले देशमा?
सङ्गीतको ठिक छ होइन, हाम्रो गाई जात्रा चलिरहेछ होइन, दर्शकहरूले अलिअलि माया गरिराख्नु भएको छ। म ध्रुव कमेडी गन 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 आफू त बुढो मान्छे, मेरो चाउरो हेर्नुहोस् है, आज अलि चिच्याट्टो पऱ्यो, झ्याप्प बाटोमा भेट भयो तपाईँसँग, ठिकै छ। देशको सङ्गीतको अवस्था पनि ठिकै छ, सबै देशै नाजुक छ अहिले, अब यताउता सबै
के अवस्थाले गर्दा देश नाजुक छ, के देख्नुभयो देशमा?
सबैतिर अब बेरोजगारी त्यस्तै छ, अब हत्या हिंसा बलात्कार अङरङ बङरङ न्युजहरू सुन्दाखेरि यताउता सुन्दाखेरि कतिखेर त जुरुक्क उठेर विदेशतिरै हिँड्नु जस्तो लाग्छ कतिखेर, तर सङ्घर्ष जारी छ। हेर्नुहोस्,
निर्दोष व्यक्ति फस्दैछन् देशमा।
होइन, अब त्यो निर्दोष अब कसको विषयमा भन्नुभयो होइन, तर फस्दैछन् सिधा भन्नु होला तपाईँले पनि, फस्दैछन् भन्नाले पनि अब होइन, त्यो त हेरिरह होला कानुनले होइन।
केही समय अघि शालिग्राम पुडा सैनिकको मृत अवस्थामा फेला परेका थिए उनी, त्यो समाचार प्राप्त गर्नुभयो, जानकारी होला हजुरलाई?
एकदम म हेरिरहन्छु हजुर, म युट्युबको त किरै हो
हत्या हो कि आत्महत्या हो, केही थाहा छ?
होइन। यस्तो केही थाहा छ भन न, तपाईँलाई के थाहा छ भन्नुहोस्, त्यसको आत्महत्या कि हत्या हो भन्ने कुरा।
तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो धारणा व्यक्त गर्नुहोस्।
यस्तो मेरो धारणा चाहिँ कस्तो भने यो चाहिँ अहिले यो एजेन्डा चाहिँ एकदम होइन देशव्यापी रूपमै छ। योभन्दा पहिला छवि र शिल्पाको जस्तै अहिले यो पनि एकदम अझ यो चाहिँ व्यापक बनेको छ होइन। यो शालिग्रामज्यूको चाहिँ कस्तो भने हामीले पनि न्युजहरू हेर्ने हो, हामीले पनि तपाईँहरूले हालेको भिडियोहरू होइन, देशमा भइरहेको युट्युबरको भिडियोहरू हेरेर केही कुराहरू पत्ता लगाउने हो होइन, केही कुराहरू हेर्ने हो। हामीलाई चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ भने व्यक्तिगत धारणामा उहाँको चाहिँ जुन अब त्यो हेर्दाखेरि हामीले चाहिँ तपाईँको अब त्यो यस्तो डोरी झुन्ड्याइएको तल खुट्टा भुइँमा लड्तेको होइन, हरेक कुराहरू छन्। शङ्का चाहिँ त्यो कानुनले हेरिरहेछ अब होइन, अदालत।
तर कानुनको अनुसन्धानमा रहिरहँदा अदालतको अवहेलना हुने गरी एउटा अनलाइनबाट एउटा भिडियो सार्वजनिक भयो, त्यो सही हो, जायज हो? अनुसन्धानमा रहेको भिडियो एउटा अनलाइनबाट सार्वजनिक गर्न कतिको जायज हुन्छ?
यस्तो हेर्नुहोस्, अब म त कानुनविद होइन होइन, तर पनि विशेष गरी आफ्नो धारणा राख्नुपर्दा अब खास त्यो एउटा हुन्छ नि अनुसन्धान भइरहेको कुरालाई हो, त्यो चाहिँ अनुसन्धान हुनुपर्छ है। अब चाहिँ कस्तो भने अनुसन्धान भइरहेको कुरालाई झ्यापै आएर एउटा चाहिँ अनलाइनमा हुनु, युट्युबमा आउनु भनेको त त्यो भित्रै मिले म त केही पनि हुनसक्छ। अब त्यो त अब होइन दैव जानुन् भने जस्तै त्यो कुराहरू त अनुसन्धान भइरहेको कुरोलाई झ्याप्पै बाहिर आउँदाखेरि त अब सबैलाई होइन, त्यो हामीलाई पनि तपाईँलाई पनि यो एकदम के हो के हो सक सक त्यही त।
एउटा आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गरिरहेका, लुकेका तथ्य खोतलिरहेका रवि लामिछाने अहिले हिरासतमा छन्।
यो सबैलाई थाहा भएको कुरो एकदम रवि दाई होइन, रवि लामिछाने म व्यक्तिगत तर्फबाट र तपाईँले हेरिसक्नुभयो जुन चितवनको भिडभाड र देशभरिकै भिडभाड हेर्नुभयो होला होइन, उहाँको पक्षमा छ, दुई चारजना विरोधी पनि हुनुहुन्छ होला होइन, त्यो विरोधी आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर पक्षमा धेरै हुनुहुन्छ। किनभने राम्रो काम गर्ने मान्छेलाई कतै होइन यताउता होइन काम गर्दा गर्दै कहीँ ठेस लाग्ला, त्यो आफ्नो ठाउँमा छ होइन, तर राम्रो काम गरिरहेको मान्छेलाई एउटा चाहिँ पक्षमा यति उभिनु यति होइन। अहिले जनतालाई तपाईँ भात खानुभयो, तपाईँले चाहिँ भात यसरी खानुहोस् उसरी खानुहोस् भनेर सिकाउनु पर्दैन। नेपाली जनता पनि एकदम बाठा भइसकेका छन् सबै चाहिँ। अहिले पहिलेको जमाना जस्तो तपाईँले चाहिँ यो मान्छेलाई भोट हाल्नुहोस् यसरी उ गर्नुहोस् भन्ने ऊ छैन। मतलब कि कस्तो भने अहिले सिकाउनु पर्ने अवस्था छैन। देश विदेश जताततै गएर नेपालीले बाटो भइसकेका छन् अनि कसलाई कसरी सपोर्ट गर्नुपर्छ र कहाँ के गर्नुपर्छ भन्ने कुराहरू लागि परिसकेका छन्। र एउटा कुरा तपाईँले भिडभाड तपाईँले जस्तै युट्युबरले हालेको होइन, एउटा चाहिँ चितवनको देशैभरि पर्वतको, काठमाडौँको, पोखराको, धरानको जताततै हेर्नुभयो होला, त्यो कुराले भिडले हेर्दाखेरि अब उहाँको पक्षमा कति छ त्यही आफै बुझ्नुहोस्।
अहिले केही काठमाडौँ, चितवन लगायतका आसपास क्षेत्रमा निर्दोष नफसुन् दोषी नउम्किउन् भनेर धेरै व्यक्तिहरूले नारा लगाइरहेका छन्।
नै त्यो त त्यही हो नि, जस्तो यस्तो हो, जस्तो दोषी नै हो भने यस्तो हुन्छ नि त, तपाईँको दोषी नै हो भने त जसलाई पनि कानुन त लाग्छ नि।
दोषी हो भने जसलाई पनि कानुन लाग्छ।
कानुन त तपाईँको प्रशासनदेखि लिएर मन्त्री जुनसुकै होस् है, व्यक्तिगत रूपमा होइन, फेरि जुनसुकै ठुलो पदमा भएको राष्ट्रपति प्रधानमन्त्री जुनसुकैलाई नै कानुन त छ नि, जुनसुकै मान्छेलाई पनि लाग्छ कानुन। तर कानुन लाग्छ भन्दैमा यस्तो हो नि त, तपाईँको निर्दोष मान्छेलाई फसाइने खेल र दोषी मान्छे चाहिँ उम्किने खेल नहोस् होइन। कस्तो भने तपाईँको अहिले हेर्नुहोस् न, निर्मला हत्याकाण्डको पछाडिको बलात्कार, निर्मलाको यो हुन्छ नि, निर्मलाको बलात्कार पछिको कुराहरू हेर्नुहोस् न। हामीले पनि युट्युब हेर्छौँ, हामीले पनि अब हामी त कुनै पनि अनुसन्धानविद होइन, हामी वकिल होइन, कुनै पनि होइन, तर पनि हुन्छ नि हामीले पनि जस्तो जनताले भोग्ने कुराहरू त्यो पछिको घटनाहरू हेर्नुहोस् न, झन् दिनानुदिन बढिरहेछ होइन। त्यसको खै त निर्मलाको खै त कसैले केही भनेको छ, कसैले केही भनेको र आखिर दोषी त पत्ता लागेको छैन। त्यो कुराहरू हुनु पर्यो।
यो केस पनि त्यस्तै भएर हराउँछ कि भन्ने लागिरहेको छ, के छ तपाईँलाई?
त्यो त अब कानुनले गरिरह होला होइन, अब त्यो अड्डा अदालतहरू छन्, त्यो हाम्रो त पक्षमा हामीले त सिर्फ के हो भने तपाईँले चाहिँ दोषीलाई चाहिँ तपाईँको कठघरामा उभ्याउनुपर्छ। दोषी भनेको जस्तो दोष तपाईँको कानुन सबैलाई लाग्नुपर्छ होइन, निर्दोष चाहिँ नफसियोस् भन्ने मात्रै हो।
चितवनमा अहिले रवि लामिछानेको लागि धेरै व्यक्तिहरू आन्दोलनमा उत्रिरहँदा त्यही भिडमा चाहिँ केही समर्थक नभनौँ विरोधीहरू पनि पसिरहेका छन् भन्ने जानकारी प्राप्त भएको छ।
यस्तो हो, अब त्यो पसिरहेका जानकारी तपाईँले जसरी जानकारी पाउनुभयो हामीले पनि पाइरह, अब त्यही युट्युबहरू हेरेर हो होइन। म लगायत हामी पनि अब चितवनमा गएको छैनौँ होइन। एउटा कुरा कस्तो हो भने जस्तो हुनसक्छ ए तपाईँको ए बाबा त्यत्रो भिडमा या सधैँ स्याउको भिडमा एक दुईवटा त तपाईँको स्याउ पनि त कुहिन सक्छ नि होइन। अब त्यही हो, त्यो भिडमा चाहिँ अब उहाँको समर्थकहरूले जुन आश भरोसा लिएर रवि लामिछाने दाइलाई होइन जुन सपोर्टले चाहिँ उठ्दिनु भएको छ, त्यही बिचमा होइन हुनसक्छन् दुई चारजना यसो ढुङ्गा मुढा गरेर नै उहाँकै पक्षमा एकदम होइन उहाँकै उमा भिडमा बस्ने, तर ए ढुङ्गा ढुङ्गा हान्ने यसो त्यो कारणले पनि हुनसक्छ। मैले अस्ति नै त्यो पुलिस हाम्रो प्रशासनमा लट्ठीचार्जहरू यताउता होइन मान्छेहरूलाई हेरिरहेको थिएँ मैले पनि, त्यो हजुर जस्तो त्यस्तै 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 क्रियाकलापले हुने हो क्या। जस्तो शान्तिपूर्ण आन्दोलन भनेको छ एकदम त्यहाँ लट्ठीचार्ज भइरहेछ, ढुङ्गा मुढा भइरहेछ।
हामीलाई रवि लामिछानेले ढुङ्गामुढा गर्न सिकाए, आन्दोलन गर्न सिकाए।
जनतालाई?
होइन, त्यो तपाईँको भाषा हेर्नुहोस् होइन, हामीलाई सिकाउन त रवि लामिछानेले न कुनै सिकाउनु भयो केही सिकाउनु भयो, तर एउटा मात्र के हो भने उहाँ सत्यको पक्षमा बोल्ने मान्छे, जस्तो दिन दुखीहरूलाई म चाहिँ उहाँको जुन कार्यक्रम सिधा कुरा जनतासँग हेरिसकेपछि म ठुलो फ्यान भए हो होइन। किनभने एउटा चाहिँ सत्य बोल्ने मान्छे उहाँको एउटा अडिग, म अहिले जसरी बोलिरहेको छु नि तपाईँको अडिग एउटा चाहिँ स्थानमा रहेर विभिन्न मुद्दाहरू उठाउने, जस्तो मुद्दा भन्नाले फेरि अनर्थ नजाओस्, मान्छे पीडितहरूलाई कसरी न्याय दिने भन्ने एकदम उहाँको कार्यक्रम हेर्दाखेरि जरङ जरङ देशभक्ति आउँछ क्या। त्यो भए
तर ती देशभक्ति युवालाई, पत्रकारलाई चाहिँ एउटा न्युज रुममा नै गएर प्रहरीले लियो गर्न मिल्छ? न्युज रुममा एउटा समाचार कक्षमा एउटा पत्रकारलाई कार्यक्रम आउनुभन्दा 1.5 घन्टा अगाडि प्रहरी प्रशासनले गएर गिरफ्तार गर्न पाउँछ? के छ तपाईँलाई के लाग्छ यसमा?
नै यो प्रश्न त होइन हाम्रो जस्तो त्यस्तै कानुनविदहरूलाई सोध्नु होला होइन, तर
तपाईँको धारणा दिनुहोस् न, तपाईँको धारणा व्यक्त गर्नुहोस्।
मेरो धारणामा चाहिँ के लाग्छ भनेदेखि होइन, एउटा चाहिँ यस्तो हुन्छ, अब उहाँहरूको पनि मापदण्ड होला, उहाँहरूको पनि अब जस्तो यो एरियामा यस्तो गर्ने, यो एरियामा चाहिँ गरिसक्नुपर्ने होला। तर कस्तो भने तपाईँको मैले अस्ति एउटा चाहिँ अन्तर्वार्ता हेरेको थिएँ होइन, त्यो जस्तो हाम्रो चाहिँ वकिलहरूको उहाँहरूले चाहिँ न्यायाधीश उहाँहरूले चाहिँ भन्नुभएको थियो क्या त्यो गर्नु नहुने हो, त्यो पनि गल्ती छ भन्नुभएको थियो होइन।
कसको अन्तर्वार्ता हेर्नुभयो?
तर वास्तवमा होइन, जनताले पनि त एउटा अधिकार हुन्छ सबै कुराहरू होइन, त्यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि शालिग्राम बुढा सैनीको त्यो भिडियो तपाईँले पुरै हेर्नुभयो?
हेरेँ मैले मजाले
भिडियो हेरेपछिको धारणा व्यक्त गर्नुहोस्, के लाग्यो तपाईँलाई त्यो भिडियो हेरेपछि?
नै, त्यो भिडियो हेरेपछि मलाई दुई चारवटा शङ्का लाग्यो, त्यो मेरो व्यक्तिगत शङ्का हो, अहिले सामाजिक सञ्जालमा पनि आइरहेछ होइन। कस्तो भने तपाईँको हुन त म पनि होइन खास म पनि पुरै IT ठुलो केही होइन होइन, किनभने मैले दुई चारजना इन्टरभ्यू पनि हेरेँ, तर कस्तो भने हामीलाई पनि अलिकति शङ्का हुन्छ नि होइन, यो व्यक्तिले यो गर्न सक्छ र भनिसकेपछि तपाईँको त्यो भिडियो बजारमा होइन रवि दाईको फ्यान जति समर्थकहरूले जस्तो सत्यको पक्षमा बोल्ने मान्छेहरूले त्यो भिडियो आइसकेपछि त मान्छेले जसले पनि हेर्छ, मैले पनि हेरेँ होइन, त्यो भिडियोलाई एकदम यस्तो जुम जुम बनाएर पनि हेरेँ होइन। अब त आँखा
त्यसमा पुरै भिडियोको हालिएको छैन रे अझै।
खै त्यो मलाई थाहा भएन हजुर होइन।
अन्तमा तपाईँ यो विषयमा प्रवेश गरेर के भन्न चाहनुहुन्छ, छोटकरीमा बताउनुहोस्।
सर्वप्रथम त यहाँलाई धन्यवाद है, विशेष गरी बाटैमा झ्याप्पै भेट भयो र यो दुई चारवटा कुराहरू आदरणीय दर्शकवृन्द, आदरणीय देश तथा विदेशमा रहनुभएका आम नेपाली सामु विशेष गरी झ्याप्पै सोध्नुभयो, मैले पनि झ्याप्पै प्रश्नको उत्तर दिएँ। हाम्रो रवि लामिछाने दाईको बारेमा र उहाँको होइन समर्थकको र विरोधीहरूको सबैको भन्नुभयो। विरोध गर्नेले मलाई चाहिँ विरोध गरेको दुई चारजना पनि यसो भेटाए होइन, यसो समर्थक त हुनुहुन्छ होइन, यस्तो दोषीलाई कारबाही गर्ने नगर्ने होइन त्यो कानुनको कुरा हो होइन, दोषीलाई कारबाही हुन्छ, निर्दोषलाई होइन तपाईँको रिहाई हुन्छ, त्यो कानुनले गरिरह नि होइन। अब दुई चारजना विरोध अहिले हो जस्तो त्यो कुराहरू होइन रवि लामिछाने दाई बाहिरै हुँदाखेरि भन्नुपर्ने होइन, जस्तो अहिले विरोधमा मेरो 10 लाख मागे सिधा कुराले भन्ने मैले एउटा न्युज पढाएको थिएँ होइन, त्यस्तै गर्न
पहिलाका समर्थक अहिले विरोधी भएका छन् यो घटनामा।
होइन। त्यो त अब बिचबिचमा कोही अब बाङ्गो टिङ्गो पनि लाग्यो होला नि, अब यस्तो त हो होइन, त्यो लाग्यो होला नि, ठिकै छ। विरोध गर्न होइन, विरोध गर्न त पायो नि जसले पनि, अब सबैले सपोर्ट गर्छ भन्ने छैन, विरोध गर्न पायो। तर यस्तो हुन्छ, विरोध गर्ने भन्ने चाहिँ एउटा कस्तो हो भने तपाईँको जस्तो तपाईँले म यहीँनिर हुँदाखेरि जस्तो तपाईँले यो चाहिँ भएन यस्तो भयो भन्ने कुराहरू गर्न सक्नुभयो, अनि जो म बाहिर गइसकेपछि यो मान्छे यस्तो, यो मान्छे नराम्रो भन्दाखेरि तपाईँ अलिकति जायज हुँदैन कि भन्ने लाग्यो। यो सन्दर्भ कस्तो भने रवि लामिछानेको, अहिले रवि लामिछाने त अब चितवनमा हिरासतमा हुनुहुन्छ, यतिखेर त अब तपाईँको मान्छेले अहिले त युट्युबमा हिट हुनलाई पनि तपाईँको विरोधै गर्दै क्या, तपाईँको विरोध त तपाईँको ए विरोध गरे चाहिँ भोलि हिट भइहालिन्छ होइन, तपाईँको समर्थन होइन राम्रो। मैले त कस्तो भने मैले फेरि फुल सपोर्ट रवि लामिछाने दाईलाई भनेको होइन, कस्तो भने यस्तो तपाईँको दोषीलाई चाहिँ कारबाही हुनुपर्छ, मैले अगाडि पनि भने, जुनसुकै होस् जोसुकै होस् होइन, तपाईँको हाम्रो शालिग्रामले चाहिँ तपाईँ ऊ पाउनुपर्छ, न्याय चाहिँ पाउनुपर्छ, त्यस्तै गरेर निर्मलाले पनि न्याय पाउनुपर्छ होइन। अहिले यो शालिग्रामकै ऊ कुरा जोड्नु भयो भएर शालिग्राम दाइले चाहिँ न्याय पाउनुपर्छ होइन, दोषीलाई चाहिँ कारबाही हुन्छ, कारबाही हुनुपर्छ र निर्दोषलाई चाहिँ रिहाई हुनुपर्छ, यति माग हो, त्यही हो।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद। तपाईँको हाँस्य व्यङ्ग्यको क्षेत्र अगाडि बढ्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना।
धेरै धेरै धन्यवाद। आज फेरि हाँसी व्यङ्ग्य भन्दा पनि एकदम आज त पुरा खरो क्वेसन भयो होइन, ठिकै छ। मैले रवि लामिछाने दाईको बारेमा हाम्रो भण्डाफोर सिरियल छ, त्योबाट पनि मैले चाहिँ यो चाहिँ हुनसक्छ है भन्ने कुराहरू गरेको छु होइन। त्योमा मेरै डाइरेक्सन मेरै कथा सबै छ, त्यो पनि अब ध्रुवे ध्रुविनी युट्युबबाट आएको छ, त्यसलाई पनि हेरिदिनु होला। अब त्यही हो, न्याय हामी चाहिँ एकदम सडकमा उफ्रिरहेछौँ होइन, सबै कुरा होइन, उहाँको लागि न्यायलाई चाहिँ घचघच्याउनुपर्छ, त्यो न्यायको ढोकाहरू घचघच्याउनुपर्छ, तर काम गर्न पनि दिनुपर्छ न्यायलाई होइन। जस्तो उता काम भइरहेछ होइन, त्यो काम गरिराख्दाखेरि बाहिरबाट ढुङ्गा मुढा गर्ने त्यो बिचमा बसे जस्तै हो क्या। अब तपाईँको एक दुईवटा कागको ठाउँमा दुई चारवटा बकुल्ला मिस्या जस्तै हो, ठिकै छ। त्यो कुराहरू कानुन छ, नेपालको यत्रो कानुन छ त कानुनले गर्ला होइन। त्यो सधैँ एकदम सबैलाई नमन। लास्टमा जाँदा जाँदै के भन्छु भने म ध्रुव कमेडी, ध्रुव पुन है, हाम्रो नेपाल एकदम सुन्दर छ, शान्त छ, विशाल छ र विशाल देशमा सबैको मन विशाल होस्, सबैको शान्त होस्, सबैजना हाँसी खुसी रमाउन पाऊँ। बाध्यताले होइन कोही डिग्री पास गरेको, ब्याचलर पास गरेको मान्छे झोला बोकेर बुढा बाबुआमालाई घरमा राखेर आँसु पुछ्दै विदेशतिर जाने अवस्था छ। यो चाहिँ छिट्टै होइन हाम्रो चाहिँ देशमै केही रोजगार गर्ने, देशमै केही आफूले चाहिँ आय अर्जन गर्ने, देशमै आफ्नो परिवारसँग बसेर, साना बच्चा बच्चीसँग बसेर, स्वास्नीसँग बसेर, तपाईँको आफन्तसँग बसेर रमाउने दिन आओस् र अन्यायमा परेकोलाई न्याय होस् र न्याय पाउने एउटा चाहिँ उसले पनि सही सही न्याय दियोस् भन्न चाहन्छु। धन्यवाद।
जननेता मदन भण्डारीलाई चप्ल्याङ्ग त्रिशुलीमा खसाइयो चितवनमा। सामाजिक अभियन्ता, समाजको लागि काम गरिरहेका, धेरै ठाउँमा सुन्दर बस्ती बनाएका हास्य जोडी धुर्मु सुन्तलीलाई थचक्क बसाइयो चितवनमा। अहिले पत्रकार रवि लामिछाने उतै हिरासतमा राखिया छ चितवनमा। गनगन गनगन आफू त बुढो मान्छे हेर्नु, जे देख्यो त्यही भन्ने हजुर। दोषीलाई कारवाही होस् हजुर, निर्दोषलाई चाहिँ रिहाई होस् हजुर है। हस् हस् हजुर हस्।